South Korea. This is the land of hard work, dream and the dignity. And this is Daegu city of South Korea. बिहानको 8 देखि रातिको 8 सम्मको ड्युटी सेड्युलले हैरान जिन्दगीमा छुसक चाडको नाममा कम्पनीले दिने 4 दिनको छुट्टीले तन र मन दुवैमा ढकमक्क बहार ल्याइदिन्छ। छुसक फेस्टिभललाई thanks giving day पनि भनिन्छ। यो चाडमा नजिक या टाढा रहेका आफन्त परिवारजन सबै भेटघाट गर्ने अनि एकअर्कालाई खानेकुराहरू आदान प्रदान गर्ने अनि आफ्नो पुर्खाहरूलाई सम्झिने र पुज्ने पनि गरिन्छ। यो त भयो जानकारीका कुरा, तर मेरो कस्तो रह्यो त? दिउँसोको समयमा ज्यादै गर्मी भएकोले साँझको 6 बजेपछि कम्पनीले दिएको वाहन लिएर निस्किएँ म एक्लै। एक्लै दौडनु पनि उड्नु बराबर झैँ लाग्दछ मलाई, स्वतन्त्र पन्छी जस्तै।
फिर से उड़ चला, उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले हवा। अब दूर दूर लोग बाग मीलों दूर।
बिन्ती तर्न नदेऊ उसलाई अरुण खोला, ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छोड्यो, ए राई माइलाले गाउँ छोड्यो रे।
यदि तपाईँ कोरियामा हुनुहुन्छ भने त थाहा नै होला डाइसो पसल भनेको कस्तो पसल हो भनेर। डाइसोबाट मैले चान्चुने सामानहरू किनेपछि गीत गुनगुनाउँदै रुमतिर लागेँ।
लम्हे लम्हे ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा।
साँझ धेरै परिसक्यो, अब चाहिँ पेटमा मुसा दौडन थाल्यो। रुमतिर के छ त हल्लिचल?
के माछा हो यो? टाउको नभएको मुर्कुटा माछा हो त्यो। ए फाल्तु पकाइसकेको छ साथीले। ल दामी दामी दामी।
मलाई आज पेट दुखिरहेको छ र अघि पर ए अघि खाजा खाएदेखि।
चट्ट ए अचारमा चोबेर खाने हो?
किन बनाएको थियो अचार?
अचारमा चोबेर खाने अनि सबै चाहिँ हाल्नु पर्छ अचार चाहिँ नि।
नुन चल्यो भएछ अघि।
ल अचार सबै हाल्नु पर्ने, अलिक छुट्याउनु पर्छ नि यो।
ठिक रहेछ नि माछा त। अलिक नुन बढी भयो।
समुद्रकै माछा रहेछ।
राख सुरु गर्नु।
अचारमा चोबेर माछा, ग्रेभी माछासँग खाना टिनिक्क खाइसकेपछि झिपिक्क निदाउनु अगाडि खाएका भाँडाकुँडा पनि त टिलिक्क टल्काउनु पर्यो नि, होइन र? त्यो पनि परदेशको ठाउँमा। आँखा खुल्दा बिहानको 10 बजिसकेछ। म फटाफट रेडी भएर निस्किएँ। पार्क छेउको ग्राउन्डमा पाकिस्तानी टोलीको बृहत क्रिकेट टुर्नामेन्ट भइरहेको थियो। कहाँ जाने, म अन्यलमा थिएँ। अनि मैले सोचेँ ओभरटाइम गरिरहेका दुईजना साथीलाई एक एक क्यान चिसो लगेर जानु पर्यो।
लोभी साथीहरू, लोभीहरू पैसा कमाएको कमाएको थियो। झोलामा के ए झोलामा बाँदरले मन्दिरमा गएको जस्तो खसाउनु पर्ने। यो माइक हो, माइक हो।
पठाउँछ भने अहिले पठाउँदा ठिक होला, किनभने चाहिँ अहिले घटिरहेको छ, पछि कहिले पर्छ।
के छ कि छुट्टीको बेला पनि ओभर टाइम गर्ने दुईजना केटाहरू, अनि चिसो ल्याइदिनु चाहिँ म गजब छ। जान्छु म, बस्दिनँ। गयो म।
त्यहाँबाट पनि म निस्किएँ यात्रामा एक्लै। यो संसारमा साहसी त्यही हो जो एक्लै नै भए पनि सङ्घर्षको यात्रामा निस्कनलाई डराउँदैन। मलाई एकान्त मनपर्छ, शान्त एकान्त। के तपाईँलाई मनपर्छ? के तपाईँलाई पनि मलाई जस्तै महसुस हुन्छ? कहिलेकाहीँ आफूले आफैलाई एकान्तमा लगेर प्रकृतिमा आफूलाई समाहित गरेर अनेकन प्रश्नहरू सोध्ने गर्दछु। मनमा कुण्ठित भएर बसेका सयौँ गतिला प्रश्नहरू आफैलाई सोध्ने गर्दछु अनि आफै जवाफ पनि बेलाउने कोसिस गर्दछु। आजको प्रथम स्थानको प्रश्न, मेरो पुर्खाले कमाएर बचाएर राखिदिएको जमिनदार बन्न पुग्ने जमिन छाडेर त्यही जमिनमा नङ्ग्रा खियाउन छोडेर म यो अनकन्टार माटोमा किन पसिना बगाइरहेको छु, किन? अनि जवाफ, मेरो जमिन भागेर कहीँ जाँदैन, तर मैले यहाँबाट सिकेर जाने सिप अनि परिश्रमको संस्कार भनेको भोलिलाई काम लाग्दछ। त्यसकारण म यहाँ पौरख पछारिरहेको छु। यहाँ एउटा बकुलाले माछा यस्तरी कुर्याएछ कि यो बकुला जिउँदो नै छैन क्या, कुरिरहेछ।
मेरो रुम पार्टनर पनि खाना खानको लागि रुममै आयो। कति 5-7 मिनट त लाग्छ कम्पनीबाट यहाँ। रुमबाट खाना खाएर गयो। म चाहिँ एकछिन सुतेर मोबाइलमा यताउति चलाउँदै थिएँ। फेरि लम्बुले फोन गरेर बोलाइरहेछ, रुममा जानु रे, जुस सुस खानु रे भन्दैछ। ल अब एकछिनमा जान्छु होला। के छ हौ?
तिमी तारे
ह्याट
म त लहरा,
त्यो पनि धेरै गयो।
तिमीमै म लहराउँछु तिमी सहारा।
कुन संजोग होला, कुन दैव होला, भेट भयो बगर, झिलमिल होला, जुन तारा होला, काठमाडौँ सहर।
पौडेल कहाँ छ? पौडेललाई बोलाउनु
लगाए गाउनेको बोलीले, डाँडा काँडा छहराको गीतले, अल्झेर बगर भुलेर किनारा, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
त्यति लास्ट बिच पौडेलबाट सुतिरह।
यो सहरको भिडमा पनि साँघुरिएका छौँ हामी। आफ्नो रुम आयो अनि साथीको रुममा गयो, साथीको रुमबाट आफ्नो रुममा आयो। यही नै भएको छ हाम्रो गाउँ।
कौन सा है? कौन सा आदमी है?
छैन त केटाहरू, कहाँ हो लम्बु?
त्यो मगर भाइको हो क्या यो?
जिब्रो
भलिबल खेलेर आएको नि हो, सानो खेलियो।
जिब्रो छ त हो नि।
निकै बेरमा खेलियो त आज त। यस्तो यस्तो दुखिरहेछ हातहरू।
ल के छ, कस्तो छ बन्दोबस्त अनि?
अब ड्युटी जान्छ भोलि। हाम्रो छैन नि।
धूप में जलते हुए तन को छाया पेड़ की मिल गई, धूप में जलते हुए तन को छाया पेड़ की मिल गई, रूठे बच्चे के हंसी जैसे फिसलाने से फिर खिल गई, कुछ ऐसा ही अब महसूस दिल को हो रहा है, बरसों
ल जाउँ ल जाउँ जाउँ। जाउँ कि जाउँ रे।
भन्दैछु नि, यिनीहरूले त मलाई मजाले गीत गाउन पनि दिँदैनन्।
ये पुरानी मरहम लगा।
त्यहाँदेखि हामी मार्ट गएर सब्जीपात किन्यौँ अनि लामाको स्पोन्सरको माछा पकाएर खाने भयो।
कुछ ऐसा ही आमामा, यो टमाटर कत्रो महँगो है।
हस् ल त्यस्तै अरू के चाहियो?
अरू के किन्ने?
के खानु?
सोझो सोझो है।
सोध्नु त छँदैछ नि। के चाहिँ खानु मन लाग्यो
टमाटर के अनि अरू अलि युनिक आएन हौ। हजुर।
यत्रो ठुलो कसले खान्छ? खाना ठुलो झ्याप्पै। यो चिबास जिएस त उता छ भने कहाँ जान्छ जिएस फेरि? छाट्नु पर्ने रहेछ नि अघि।
अँ यसले पिस्यो है, पिस्यो केटाले।
पहिला त म अनि सदरमुकाम बस्थेँ नि त। अनि सदरमुकाममा बस्दाखेरि त कोसी त्यहीँ छ नि त नजिकै हाम्रो छेउमै। अनि राति के गर्छ त म र फुपू छ र फुच्चे भाइ के ऊ त्यो त्यहाँ पासो थाप्ने भन्छ क्या, टक्क कोसीमा यहाँदेखि ऊ हाम्रो कोठातिर जतिको उ त्यो बनायो यस्तो त्यो सबै पासोको, अनि त्यहाँबाट गएर अनि त्यसपछि अनि त्यो कोसीमा हालिदियो राति होइन, छोडिदियो। अनि बिहान 5 बजी जुरुक्क उठ्यो, जाडो महिनामा नि, अनि गयो दुईजना गयो अनि पासो झिक्यो, पर्छ 5-7वटा 8-10वटा पर्थ्यो, ल्यायो अनि घरमा ल्यायो खायो। भात त जसो तसै छ।
एक्लो पारेर हो माया मारे कतिखेर पाक्छ हो। चट्ट सबै फ्राई गरिसकेपछि चट्ट शीतलसँग सेवन गर्ने, त्यस पछाडि चट्ट ग्रेभी सेभी बनाएपछि फेरि खाना पनि खाने। ओके,
माछा माछा माछा
केक
हो यो ठिक छ नि।
खम्बे यो त्यो
त्यो अब
माछा माछा माछा
होइन, यो खम्बे हो।
नुन पो कति
तातो तातो तातो।
कम्बे
यसले भात तरकारी त मिठै बनाउँछ, अनि यसलाई बुढी किन बिहे गर्दैन?
बे त टाउन गएँ, बुढी कसले बे गर्छ?
चल झूठा।
हाम्रो चाहिँ चट्ट यहाँ माछाको ग्रेभी बनिदिन्छ, चट्ट माछाको ग्रेभी चट्ट बनाएर चट्ट भातसँग रामकी बजाउने चट्ट बाहिरतिर यस्तो छ।
के छ त नि
यस्तो कुट्ने केही मेसिन ल्याइदिउँ कि तपाईँलाई?
त्यो गोलबेडा, के गोलबेडा डल्लै हुन्छ नि त। मेसिन भयो भने त यस्तो टक्क गर्नु भयो गोलबेडा मेसिनले।
हामी चाहिँ खानासाना खायो अरे होइन, लामा म छिरिङ दाई यता पार्कतिर घुम्न निस्केको, लम्बुहरू पनि यता पार्कतिर रहेछ। पार्कतिर हामी एकछिन बस्छौँ अनि लम्बुको साथीहरू पनि रहेछ, बस्छौँ अनि हल्का रमाइलो गर्छौँ। त्यस पछाडि रुम गएर सुत्छौँ। It's too late होइन, लगभग 12 बजी भइसक्यो हाम्रो सेकेन्ड डे सक्स सेकेन्ड डे। यहाँ यताउति गरेर हामी चाहिँ आराम गर्छौँ है। हामी चाहिँ केटाहरूसँग बसेर पार्कमा बसेर अब फर्किनु लागेको छौँ है। रुम गएर चट्ट आराम गर्ने।
म त यता हो नि, म यहाँबाट सिधा हो।
कसलाई कहाँ? हाम्रो लम्बु अनि अरू पनि 3-4 जना साथीहरू भेट भएपछि केहीछिन बाहिरै बसेर होहल्ला गरौँ, चिसो चासो पिउँ भन्दा भन्दै निदाउने समयमा रातिको 2 बजिसकेछ। यस्तै हुन्छ कहिलेकाहीँ।
त्यो दुध छैन त, त्यो दुध
त्यो त कहाँ दुधै होइन, त्यो यत्रो।
अनि त्यो त दुईजना पुगिहाल्छ नि होइन? आमामामा, होइन त्यो नयाँ दुध अरू खाएको छ दुध, त्यो त दुध अनि पुगिहाल्छ नि दुईजना, जस्तो सानो छोडै मसला ल्वाङ उयोहरू बनाएर खाने।
निन्द्रा खुल्दा 1:30 बजिसकेको थियो।
बाल
टाउको भारी भइरहेको थियो। मैले छिरिङ दाईलाई मिल्क टी बनाउन धेरै कर गरेँ, तर बनायो बनायो, मिठो बनायो केटो।
मिठो, धेरै मिठो। आहा, क्या बबाल रहेछ। आहा, दुध चिया।
अनि लिएर आउनु छिटो। हाम्रो हिजोको के छ तरकारी हो, बाहिरको मौसम आहा कुलकुल छ, चट्ट कल्पी छ, यसमा सुप मात्रै छ, दुइटै तताउने दुइटै खाने। ओके, यो अफ गर्नु छ हौ न आज। ओके, बेलुका चिकन खाने। कोठा अर्को कोठा खले।
भुँडी चाहिँ लागिरहेछ यार, गाला चाहिँ त्यस्तो छैन, भुँडी चाहिँ लागिरहेछ हो। फेरि ल्याएर को बानी हुन्छ है दाइ? हरियो खाने कि अकबरे खाने?
हरियो।
अनि हरियो खानु पऱ्यो त्यसमा चाहिँ, तर यो लास्ट पिरो छ नि दाइ। हो
यो एक दुई दिन यो छुट्टी भएपछि मात्र हो कि, अनि त्यसपछि म कहाँ खानु कोक।
पानी आयो, चट्ट भात खान्छ।
तर छुट्टीमा मात्रै
कोक पनि ल्याएर सधैँ खाँदा चाहिँ कसले डुबाउँछ?
आफै बुझ्छु।
च्याट्ट भात खाइन्छ अब। आहा ल मामाम हामाम गर हामाम। कति बज्नु? 3 बज्यो है।
खानावाना सब खाएर पेट टनक्क अनि भुँडी ठमक्क भएपछि now we are going outside somewhere, but where you will see ahead.
हाम्रो होन्डामा अब स्वाट्ट
आमामा अङ्ग्रेजी त बबाल आउँदैन आउँदैन, त्यत्तिकै हान्दै हो अलिकति सिकाउनु कसैले मलाई अङ्ग्रेजी।
के मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न हे। भन त लौ I love you, भन भन ल I love you, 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 love you, love you, love you, love you. मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न हे। अङ्ग्रेजी त मलाई पनि बोल्न मन लाग्छ, कति कुरा अङ्ग्रेजीमा भन्न मन लाग्छ। ABCD 1 2 3 4। ए हाम्रै दोस्तहरू रहेछ उता अहिले हो, अहिले भर्खर यता गएको केटाहरू। ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, अङ्ग्रेजीमा मनको कुरा भन्न सिकाइदेऊ न। भन त लौ I love you, भन भन ल I love you. ओहो नेचर त यार मजा, आकाश, खुल्ला आकाशमा हेरेर बादल जस्तै उड्न मन लाग्छ, धरतीमा हेरेर तिमीसँगै गुड्न मन लाग्छ। आहा वाह, बसेर हेरौँ होला हौ। खुल्ला आकाशमा पन्छी उडहरू उडे चाहिँ उड्न मन लागेछ, खुल्ला आकाशमा, खुल्ला आकाशमा, ओ खुल्ला आकाशमा। हाम्रो एक्स्ट्रा ड्युटीको बेलामा चाहिँ केटाहरू चाहिँ चिसो लिएर नआउने, उनीहरूको बेलामा चाहिँ हामी जाने, चिसो किनेर लगिदिनु पर्ने। होइन, नलगिजाउँ भन्दा नि आश गर्छ होला केटाहरू। छिन्द्र यता जाउँ है।
यता अन्त केटाहरूको आएको छैन त केटाहरू त।
त्यति बिहान चाहिँ के गर्न आउने, जसरी बेलुका अनि छिटो छुट्टी गरेर चाहिँ के गर्ने, कहीँ जानुपर्ने भए पो बिस्तारै आउने, बिस्तारै गर्ने, आरामले।
हामी साथीहरूको कम्पनीमा पुग्यौँ 5:45 बजे, तर साथीहरू चाहिँ 5 बजे नै काम सकेर फर्किसकेछ।
ल त केटाहरू रहेछ 6 बजे नै आएर फर्केछ होइन। ल अब जाने, चिसो ल्याइदिएर आयो त झन् साह्रो केटाहरू। है
बन्धनको गुण छोडेर मन हावासँग बहन खोज्दैछ, मन हावासँग बहन खोज्दैछ। क्षितिज पारीको घाममा किन यो मन डुब्न खोज्दैछ।
बराबर 500 काट्छ उता, यता उता यता 1000 काट्छ।
गएर चाहिँ आएको
यहाँ त केटाहरू काम गर्दै होला भनेर कम्पनी गएर आएको होइन, गएको चिसो लगेर केटा त यहाँ पो बसिरहेको।
5 बजी आइहाल्यो नि।
ए केटाहरू त
साँझ परेपछि रुम आयौँ, खानासाना खायौँ, फोन चलायौँ अनि निदायौँ बिन्दास। हामीलाई के को चिन्ता छ र, होइन? होइन, चिन्ता छ नि, भोलि काम छ। अनुहार खुम्च्याउँदै म कामतिर लागेँ 6:45 बजे, किनकि पार्टनरसँग सल्लाह भएको थियो 7 बजेदेखि 5 बजेसम्म काम गरौँ भन्ने। घरमा खाजा खानलाई त भ्याउनु पर्यो नि। जिएसबाट ल्याएको रामेन भिजायो हट वाटरमा अनि खायो अनि लगायो मास्क पन्जा अनि काम गर्न खाजा।
छिरिङे त उता आएको थियो होइन, अब दिउँसो केही सब्जी पकाउला कि भन्ने आश नगरे भइहाल्यो।
लन्चको 1 घन्टे ब्रेकमा पनि फेरि रामेन भिजायो अनि कम्पनीको प्याक्ड राइस ततायो अनि पार्टनरले दिएको मासुसँग खाना खायो,
हात मुख धोएर
रामेन खाएर छेलपाट लाग्छ नि ठाउँ।
धन्न अगायो।
मैले त खाना लिएको थिइनँ, मेरो पार्टनर लामाले चाहिँ खाल्पीको सब्जी लिएर आएको छ यहाँ कम्पनीमा भएको खानासँग। मैले पनि खाएँ, मलाई पनि दियो। मैले चाउचाउ र खाना मासु टन्न खाएर अब 1 बजेसम्म, 12:20 भयो, 1 बजीसम्म रेस्ट गर्ने अनि फेरि काम गर्ने 5 बजीसम्म। लाजै लाग्यो मैले हेरे भुतिर,
पेट अगाएर रेस्ट पनि गरिसकेँ। अब काम सुरु गर्नु अघि मोबाइलको पनि त पेटमा अलिकति चारो त हाल्नु पर्यो नि।
हातैको निशान चट्टै मुखतिर। गर्मी छ, गर्मी गर्मी गर्मी, धेरै गर्मी छ।
हाय, धेरै गर्मी भएकाले गर्दा साउले हामीलाई आइसक्रिम पनि ल्याइदिनु भयो। मायाको तातो मरुभूमिमा प्रेयसीको चिसो प्रेम प्राप्तिको आभास भयो।
के छ?
छुट्टी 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 मकै बुट्टी छुट्टी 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 छुट्टी।
शीतल शीतल हावा। भर्खरसम्म फोन बज्दै गरेको चिची सिरक पनि भर्खर हल्लिरहेको छ। आम्मा हो, नाटक पनि के सर हौ। उसको बेलामा त दिउँसो खाना खानै आइपुगेर मलाई पनि केही रेडी गरेर राखिदियो कि बा भन्ने आश थियो, भुत्राएको हुन्छ।
हो किन हल्ला यहाँ सुत्न पनि नदिने, आउने बित्तिकै हल्ला फल्ला। 5 बजे आयो त,
कति बजी आउँछ त?
6 बजे। म त 1 घन्टा अगाडि छुट्टी गरेर आयो त। ए फटाहरू
अनि मेरो कपडा त माथि त सुकाएको छैन नि,
पानी पर्यो।
पुरै भिज्दै भिज्दै आएको।
ए सुर्ती मार्दा मार्दै गयो जोबन।
के मार्दा मार्दै
सुर्ती
सुटके मार्दा मार्दै गयो जो भन। रातभरि डुलेर 7 बजे पो त्यहाँ घुमिरहेको त फेरि केटाहरू त। टिङ गरेर धेरै लम्बु त फेरि अब त यसरी हिँड्ने हो भन्छ अझ। अब नुहाइधुवाइ गरिन्छ चट्ट।
लाटा मुजी अब काट्दैन मेरो पैसाले गरेको पछि चाहिँ चुप लाग्यो।
के को
त्यसले यो त मानो छन्, त्यो मानो छन् कि
रामबहादुर बमजन चेस गरौँ त। के ज्ञानहरू आइसक्यो? अनि के आउनु बाँकी छ? पिपलको फेदमा बस्नुपर्ने मान्छे यसरी।
अब आज लास्ट
के लास्ट?
रक्सी हिजो लास्ट खायो,
यो त ब्यान्ड अन्त
यो खान्टा पनि लास्ट। अब एकैचोटि दसैँमा खाने हो,
6 बज्यो। आज कति बजे सुत्ने टार्गेट हाम्रो? आज सुत्ने टार्गेट 10:30 देखि 11 बजे हो। चट्ट सुतिन्छ। अन्त बिहानै उठेर ड्युटी। अहिले सब्जी के खाने त? सब्जी के ल्याउने त भनौँ न?
खाने हो हड्डी बिनाको मासु खाने।
हड्डी बिनामा थुइदारी छ त अनि।
त्यो होइन, अघि मासु नखाने।
हड्डी बिनाको मासु चाहिँ के आलु नत्र साग आइटम खाउँ, भिन्डी दाइ, भिन्डी कि त साग खाउँ। रेडी भएर जानु पर्यो।
किन आउन? अब
ए अघि बिहान साँच्ची लास्ट कि लास्ट भन्दै लट्टा खेल्दै थियो यार,
आँखा त लोभी मन भयो पापी, राम्रीलाई धेर पाछा।
लास्ट कि लास्ट भन्दै झगडा गर्दै थियो यिनीहरू।
के हो
लास्टै हानेको है क्या हो।
के
बिहान क्या 5 बजीतिर 4:30 बजीतिर होला नि आएको थियो।
कति बजे?
अनि आएर त लास्ट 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 घिचौँ, लास्ट घिच भन्छ एउटा, लास्ट एउटा घिचौँ।
के दुईजनै
दुई दिन त काम गरे जस्तो पनि नभई बिते जस्तो भयो त।
हो।
एकैछिनमा 12 बजिहाल्थ्यो, एकैछिनमा 5 बजिहाल्थ्यो।
हिजो चाहिँ अलिक छिटो छिटो बित्यो जस्तो लाग्यो, किनभने नि
अब भोलि पर्सिदेखि चाहिँ अलिक गाह्रो लाग्छ। हिजो फेरि मलाई निकै गाह्रो भयो टाउको दुखेर
मलाई आज चाहिँ गाह्रो हो गर्मीले।
गर्मी थियो आज, गर्मी चाहिँ
हिजो त बिहान त कति छिटो समय बितेको जस्तो लाग्यो क्या, अनि गएर
हिजो चाहिँ मलाई निकै गाह्रो थियो, टाउको दुखेर निन्द्रा नपुगेर नि।
ल पपकर्न सपकर्न त सिधै
एउटा हाम्रो साउ छ जाँटो बाहिरी गएर यसो किनेर लिएर केही खानु, कम्पनीको भात खान्छ। अनि लास्टमा हामी भए नखानु नखानु भनेर हामी छोडिआएको सबै बेला आएर खमकुम खाइपठाउँछ जाँटोले। होइन त्यो भोक लागेकै थिएछ नि, त्यो साउलाई त्यति साह्रो भोक लाग्दो रहेछ नि। होइन त्यो खानाहरू हुँदैन। अब हामी एउटा एउटा त्यो दिन त मलाई खासै खान मन लागेन, दुई बोटो त्यो दुई बोटो पनि खाएर चाउचाउ पनि खायो।
दुई बोट खाइहाल्यो नि, र पनि पो उता चाउचाउ खायो।
अफिसमा उसको टेबलतिर गएर हेर्दाखेरि एउटा केही मिठाई लिएर पनि राख्दैन गधाले। त्यति साह्रो लोभी छ हौ हाम्रो साउ। यताको सहरकोमा त पुरा हुन्छ हौ, त्यहाँ अफिसमा छिर्यो नि पुरा केही खाने त हुन्छ क्या।
मैले त होइन तिम्रा भक्कहरूले मेरो मुटु छोइसकेछ। बिहान अर्को गाउँ कुन
अलि राम्रो गीत गाउँ त,
चाहिँ नलाउने तर क्याप चाहिँ लाउने यो पक्का हो त मलाई।
क्याप चाहिँ लाउनु पर्यो। होइन त्यो नदेख्यो नि, यसो फेरि हात गरिगरि कै यसो हात हल्लाएपछि किन भने त्यति तिनजना रहेछ है जाँटोहरू भन्छ भन त।
भन्छन्
जिन्दगी यो
कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुली जाने
यो छुसकको 4 दिनको छुट्टीमा कहीँ कतै घुम्न जाने योजना नबनेकाले कहीँ गइएन। कहिले हाँसी मजाक, कहिले एकान्त, त कहिले खैला बैला, कहिले चाहिँ काम। जे जे पल बित्यो यादगार नै बित्यो। मैले भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको भोलिको दिनमा यी पलहरूलाई छर्लङ्गै हेर्न पाउँदा हुने आनन्दलाई अरू केही कुरासँग तुलना गर्न सकिन्न भन्ने मैले बुझेको छु। यो भिडियो यहाँसम्म कसैले हेर्नुभयो भने कमेन्ट गर्नुहोला, इन्ट्रेस्टिङ लाग्यो कि लागेन, आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। तपाईँलाई ट्रफी दिलाउँला कमेन्टको रिप्लाईमा। Thanks for watching. लाग्यो लाग्यो। ए हड्डी बिनाको
त्यहाँ खाने यस्तोहरू है।
न्युटेला पकाएछ, न्युटेला चट्ट। ल धन्यवाद, भोलि पनि चट्ट खाएर गइन्छ बिहान। अहिलेलाई यस्तै हो, मलाई त मनपर्छ। भुजिया भुजिया कुन देशमा बनेको रहेछ यो? श्रीलङ्का। 10:15 भइसकेछ। यसरी हाम्रो छुसकको छुट्टी पनि सकिन्छ। आज चौथो दिन चाहिँ आज चट्ट ड्युटी गरियो। एउटा उधारो ड्युटी थियो, ओभर टाइम होला भनेर चट्ट गरियो। अनि आएर सरसफाइ गरेर बजन दाइहरूको रुममा गएर गिटार बजाएर फेरि आएर छिरिङ दाइले बनाउनु भएको हड्डी बिनाको मासु सोयाबिनको सब्जीसँग अनि हरियो अकुवा गरेको खुर्सानीसँग गम गम खाना खाएर एकछिन फोन चलाएर अब चाहिँ ढल्किनु पर्यो, आराम गर्नु पर्यो। के छिरिङ दाइ, छुसक कस्तो भयो? छुसक हो, छुसक कस्तो भयो? छुसक